विश्वकै सबैभन्दा पुरानो महादेशीय फुटबल प्रतियोगिता कोपा अमेरिका कपको फाइनल खेल सोमबार अर्जेन्टिना र कोलम्बिया बीच खेलिँदैछ। फाइनल खेल अमेरिकाको मियामी स्थित हार्ड रक स्टेडियममा खेलिनेछ। फाइनल भिड्न लागेका अर्जेन्टिना र कोलम्बिया दुई फरक इतिहास बोकेका टोली हुन्। विश्व फुटबलमा कोलम्बियाको तुलनामा अर्जेन्टिनाको इतिहास निकै गौरवशाली देखिन्छ। अर्जेन्टिना कोपा अमेरिका कप मात्र होइन, विश्व फुटबलमा समेत दबदबा राख्ने राष्ट्र हो। अर्कोतिर विश्व फुटबलमा कोलम्बियाको सहभागिताको इतिहास लामो भए पनि उपलब्धिको हिसाबले भने तुलनात्मक रूपमा कमजोर देखिन्छ। कोपा अमेरिकाको पनि कोलम्बियाले हालसम्म एकपटक मात्रै उपाधि चुम्न सकेको छ। विश्व फुटबल महासंघको पछिल्लो वरीयतामा अर्जेन्टिना पहिलो स्थानमा आसीन छ। कोलम्बिया भने फिफा वरीयताको 12औं स्थानमा छ। कोपा अमेरिकाको जारी 48औं संस्करणमा भने कोलम्बियाको प्रदर्शन निकै स्तरीय देखिन्छ। जारी कोपा अमेरिकाको समूहगत चरणमा अर्जेन्टिनाले आफूले खेलेको तिनैवटा खेलमा जित हात पारेको थियो। अर्जेन्टिनाले आफ्नो पहिलो खेलमा क्यानाडालाई 2-0 गोलले हराएको थियो। अर्जेन्टिनाले दोस्रो खेलमा चिलीमाथि 1-0 गोलले जित हात पारेको थियो। आफ्नो तेस्रो खेलमा अर्जेन्टिनी टोलीले पेरुमाथि 2-0 गोलले जित हात पारेको थियो। समूहगत चरणको खेलमा अर्जेन्टिनाले कुल 5 गोल गरेको थियो भने एक गोल पनि खाएको थिएन। अर्जेन्टिनाले क्वार्टर फाइनलमा इक्वेडरलाई पेनाल्टी सुटआउटमा 4-2 गोलले हराएको थियो। निर्धारित समय 1-1 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। त्यसपछि अर्जेन्टिनाले सेमिफाइनल खेलमा क्यानाडालाई 2-0 गोलले पराजित गरेको थियो। जारी कोपा अमेरिकामा अर्जेन्टिनाले हालसम्म एक मात्र गोल खाएको छ। अर्कोतिर कोलम्बिया भने समूह डीको विजेता बन्दै नकआउट चरणमा पुगेको थियो। कोलम्बियाले 3 मध्ये 2 खेलमा जित र एक खेलमा बराबरीको नतिजा निकालेको थियो। कोलम्बियाले आफ्नो पहिलो खेलमा पाराग्वेलाई 2-1 गोलले हराएको थियो। कोलम्बियाले दोस्रो खेलमा कोस्टारिकालाई 3-0 गोलले पराजित गरेको थियो। तेस्रो खेलमा भने कोलम्बियाले बलियो प्रतिद्वन्द्वी ब्राजिललाई 1-1 गोलको बराबरीमा रोकेको थियो। समूहगत चरणमा कोलम्बियाले 6 गोल गरेको थियो भने केवल 2 गोल मात्रै खाएको थियो। प्रतियोगिताको क्वार्टर फाइनलमा कोलम्बियाले पानामालाई 5-0 गोलको फराकिलो अन्तरले पराजित गरेको थियो। सेमिफाइनल खेलमा भने कोलम्बियाले आफूभन्दा निकै बलियो प्रतिद्वन्द्वी उरुग्वेलाई 1-0 गोलले पराजित गरेको थियो। जारी प्रतियोगितामा कोलम्बियाले विपक्षीको पोस्टमा 12 गोल गरिसकेको छ भने केवल 2 गोल मात्रै खाएको छ। इतिहासले कमजोर टोलीको रूपमा व्याख्या गरे पनि कोलम्बियाको वर्तमान भने निकै प्रभावशाली देखिन्छ। समूहगत चरणमा ब्राजिल जस्तो बलियो टोलीलाई बराबरीमा रोक्न सफल कोलम्बियाले सेमिफाइनलमा पनि उरुग्वे जस्तो शक्तिशाली प्रतिद्वन्द्वीलाई पराजयको स्वाद चखाएको थियो। स्मरण रहोस्, उरुग्वे अर्जेन्टिनापछि सबैभन्दा बढी कोपा अमेरिकाको उपाधि चुम्ने राष्ट्र हो। उरुग्वे र अर्जेन्टिनाले हालसम्म 15-15 पटक कोपा अमेरिकाको उपाधि जितिसकेका छन्। यसका अतिरिक्त उरुग्वे 2 पटकको विश्व विजेता पनि हो। उरुग्वेले सन् 1930 र सन् 1950मा विश्वकपको उपाधि उचालेको थियो। पक्कै पनि सर्वाधिक 5 पटकको विश्वविजेता ब्राजिल र उरुग्वे जस्तो टोलीलाई स्तब्ध बनाउन सक्षम कोलम्बियालाई फाइनलमा अर्जेन्टिनाले कमजोर आँक्ने प्रयास गर्ने छैन। केवल विगतको तथ्याङ्कमा अल्झिएर फाइनलमा कोलम्बियालाई कमजोर सम्झने भुल गर्नु अर्जेन्टिनाको लागि इतिहासकै सबैभन्दा ठूलो त्रुटि हुनेछ। कोपा अमेरिका फुटबलको इतिहासमा अर्जेन्टिना सबैभन्दा सफल राष्ट्र हो। कोपा अमेरिकामा अर्जेन्टिनाको यो 44औं सहभागिता हो। अर्जेन्टिनाले हालसम्म सर्वाधिक 15 पटक उपाधि पनि चुमिसकेको छ। अर्जेन्टिनी टोलीले सन् 1921मा पहिलो पटक कोपा अमेरिकाको उपाधि जितेको थियो। अन्तिम पटक भने अर्जेन्टिना सन् 2021मा च्याम्पियन बनेको थियो। यसका अतिरिक्त अर्जेन्टिना 14 पटक उपविजेता पनि बनेको छ। अर्जेन्टिना फिफा विश्वकपको साबिक विजेता पनि हो। अर्जेन्टिनाले हालसम्म 3 पटक विश्वकपको उपाधि उचालिसकेको छ। समकालीन विश्व फुटबलका महान खेलाडी लियोनल मेस्सीको कप्तानीमा रहेको अर्जेन्टिनाले पछिल्लो पटक सन् 2022मा सम्पन्न कतार विश्वकपको उपाधि चुमेको थियो। यसको विपरीत कोलम्बियाले हालसम्म एक पटक मात्र कोपा अमेरिकाको उपाधि उचाल्न सकेको छ। कोलम्बियाले सन् 2001मा कोपा अमेरिकाको उपाधि उचालेको थियो। त्यति बेला घरेलु मैदानमा खेलिएको फाइनलमा कोलम्बियाले मेक्सिकोलाई 1-0 गोलले हराएको थियो। कोलम्बिया सन् 1975मा पनि फाइनलसम्म पुगेको टिम हो। यसका अतिरिक्त कोलम्बिया 5 पटक तेस्रो र 2 पटक चौथो भएको थियो। कोपा अमेरिकामा कोलम्बियाको यो 24औं सहभागिता हो। कोलम्बियाले सन् 1945मा पहिलो पटक कोपा अमेरिका कप खेलेको थियो।
विश्वकपमा पनि हालसम्म कोलम्बियाले लोभलाग्दो प्रदर्शन भने गर्न सकेको छैन। अन्तर्राष्ट्रिय फुटबलमा अर्जेन्टिना र कोलम्बिया बीच हालसम्म 42 पटक भिडन्त भइसकेको छ। त्यसमध्ये 25 पटक अर्जेन्टिनाले कोलम्बियालाई हराएको छ। कोलम्बियाले भने केवल 9 खेलमा अर्जेन्टिनालाई हराएको छ। यी दुई राष्ट्रबीचको 8 खेल बराबरीमा सकिएको छ। विश्व फुटबलमा कोलम्बिया र अर्जेन्टिना निकै पुराना प्रतिद्वन्द्वी हुन्। सन् 1945 को फेब्रुअरी 7 मा यी दुई टोलीबीच पहिलो पटक भिडन्त भएको थियो। त्यो खेलमा अर्जेन्टिनाले कोलम्बियालाई 9-1 गोलको विशाल अन्तरले हराएको थियो। यो खेल पनि कोपा अमेरिका अन्तर्गत नै खेलिएको थियो। यी दुई टोलीबीचको खेलमा सबैभन्दा ठूलो अन्तरको हार जित पनि त्यही हो। सन् 2022 को फेब्रुअरी 1 तारिकमा पछिल्लो पटक यी दुई टोली आमने सामने भएका थिए। त्यो खेलमा पनि अर्जेन्टिनाले कोलम्बियालाई 1-0 गोलले हराएको थियो। जारी कोपा अमेरिकामा अर्जेन्टिनाका लाउटारो मार्टिनेज सर्वाधिक गोल गर्ने खेलाडीको सूचीमा पहिलो स्थानमा आसीन छन्। उनले टोलीको लागि 4 गोल गरिसकेका छन्। अर्जेन्टिनाका लागि जुलियन अल्भारेजले पनि 2 गोल गरेका छन्। कोपा अमेरिकाको जारी संस्करणमा अर्जेन्टिना लियोनल स्कोलोनीको प्रमुख प्रशिक्षकत्वमा रहेको छ। मेस्सीको कप्तानीमा रहेको अर्जेन्टिनी टोलीमा Lucas Martinez, Franco Armani, Gonzalo Montiel, German Pezzella, Rodrigo De Paul, Julian Alvarez, Angel Di Maria, Cristian Romero, Nicolas Gonzalez, Otamendi लगायतका प्रभावशाली खेलाडी छन्। यसैगरी जारी कोपा अमेरिकामा कोलम्बियाका John Cordoba, Luis Diaz, Daniel Munoz र लेर्माले 2-2 गोल गरेका छन्। कोपा अमेरिकाको 48औं संस्करणमा कोलम्बियाको टोली लोरेन्सको प्रमुख प्रशिक्षकत्वमा रहेको छ। कोलम्बियाको टोलीमा James Rodriguez, David Ospina, Carlos Cuesta, Jhon Lucumi, Richard Rios, Luis Diaz, John Mojica लगायतका प्रभावशाली खेलाडीहरू रहेका छन्।